साथीहरू नमस्ते, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड वेयर हाउसमा र फर्कलिफ्ट अपरेटरमा कसरी आफै अप्लाई गरेर जान सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईसँग एक्सपिरियन्स छ भने आफै अप्लाई गरेर जान पनि सकिन्छ। कसैलाई एक रुपियाँ नदिइकन तपाईले आफै अप्लाई गर्ने हो आयरल्यान्ड। तपाईँ जाँगर मान्नुहुन्छ भने यो भिडियो हेरेर आफै अप्लाई गर्नुहोला। आज म तपाईहरूलाई वेबसाइटबाट र लिङ्कडिनबाट कसरी अप्लाई गर्ने भनेर सिकाउन गइरहेको छु। अब सुरुमा चाहिँ लिङ्कडिनबाट अप्लाई गरौँ। लिङ्कडिनबाट अप्लाई गर्नको लागि तपाईसँग के हुनुपर्छ त भन्दा सुरुमा लिङ्कडिन एपमा हुनुपर्छ। लिङ्कडिन एप भनेको यो हो। लिङ्कडिन एप तपाईले आइडी बनाइसकेपछि लिङ्कडिन साइन इन गर्दा गुगलबाट गर्नुहोस्। लिङ्कडिन गुगलबाट साइन गर्नुपर्छ। गुगलबाट साइन इन गर्यो भने तपाईलाई धेरै सजिलो हुन्छ। अब लिङ्कडिनमा जब कसरी अप्लाई गर्ने त? अब तपाईले लिङ्कडिन आइडी बनाइसकेपछि यहाँ जानुहोस्, सर्चमा जानुहोस्, त्यसपछि फर्कलिफ्ट अपरेटर भनेर सर्च गर्नुहोस्। लोकेसन कहाँको हाल्नुहोस्, आयरल्यान्डको हाल्नुहोस्। तपाईँ नेपाल हुनुहुन्छ भने पनि लोकेसन आयरल्यान्डको हाल्नुहोस्, किनकि तपाईले आयरल्यान्ड अप्लाई गर्ने हो। तपाईले अप्लाई गर्दाखेरि भिसा स्पोन्सरसिप दिनुहोस् भनेर अप्लाई गर्ने हो। उनीहरूले यदि तपाईसँग राम्रो एक्सपिरियन्स छ भने भिसा स्पोन्सरसिप गर्छन्, तपाईलाई इन्टरभ्यू लिन्छन्। इन्टरभ्यू पास हुनुभयो भने तपाईलाई उनीहरूले भिसा स्पोन्सरसिप गरेर लान्छन्। त्यसैले आउनुहोस् अब अप्लाई कसरी गर्ने लिङ्कडिनबाट फर्कलिफ्ट अपरेटरलाई। तपाईहरूले लिङ्कडिन आइडी खोल्नुभयो। लिङ्कडिन आइडी खोलिसकेपछि तपाईहरू यहाँ सर्चमा जानुहोस्, फर्कलिफ्ट अपरेटर भनेर आयरल्यान्ड सर्च गर्नुहोस्। त्यसपछि तपाईहरूले के गर्नुपर्छ त भन्दा अब अप्लाई गर्नको लागि सुरुमा यहाँ जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ इजी अप्लाई भनेकोमा क्लिक गर्नुहोस्। त्यो अप्लाई गर्नुभन्दा अगाडि के के भनेको छ यहाँ पढ्नुहोस्। यो सर पढ्नुहोस्, जब के हो। तपाईलाई वेयर हाउसमा फर्कलिफ्टको लागि जब रहेछ, तपाईसँग फर्कलिफ्टको लाइसेन्स हुनुपर्छ। त्यसपछि लोकेसन कहाँ हो, कन्ट्र्याक्ट भनेको फिक्स, स्यालेरी भनेको वर्षको युरो 45,000 देखि युरो 55,000 सम्म हुँदो रहेछ कम्पनी। अनि अब तपाईहरूको काम हेर्नुहोस्, 2 देखि 3 वर्षको एक्सपिरियन्स हुनुपर्छ वेयर हाउसमा, strong communication skills with experience. तपाईले मर्निङ इभिनिङमा काम गर्नुपर्छ। ओभर टाइम पनि पाउनुहुन्छ तपाईले। यसरी अप्लाई गरेर यसरी पढेर तपाईहरूले यहाँ अप्लाईमा इजी अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर तपाईहरूको नम्बर अनि यहाँ के के सोध्छ त्यो नेक्स्ट नेक्स्ट गर्दै तपाईहरूले आफ्नो सिभी पनि यहीँ हाल्नु मिल्छ। यसरी अप्लाई गर्नुहोस्। यो कुनै जबमा भिसा स्पोन्सरसिप गर्छौँ लेखेको हुन्छ, कुनैमा स्पोन्सरसिप गर्दैनौँ लेखेको हुन्छ। अब तपाईहरूले अप्लाई गर्दाखेरि चाहिँ पढेर गर्नुहोस् है। कुनैले भिसा स्पोन्सरसिप गर्दैन, कुनैले आयरल्यान्डमा भएकोलाई मात्र भन्छ, कुनैले नेपालबाट पनि स्पोन्सरसिप दिन्छौँ भनेर गर्छन्। यो सबै हेर्नुहोस्, यो सबै क्लिक गर्नुहोस्। यसरी तपाईहरू अप्लाई गर्न सक्नुहुन्छ। अब वेयर हाउसमा भनेको छ, तपाईहरूको अप्लाई गर्ने भनेको यो इजी अप्लाईमा क्लिक गर्ने हो। यसमा के भनेको छ, यसमा चाहिँ भिसा स्पोन्सरसिप गर्दैनौँ भनेको छ है। यस्तो चाहिँ तपाईहरूले अप्लाई नगर्नुहोस्। स्पोन्सर नगर्नेले स्पोन्सर गर्दैनौँ भन्छ। अब यसमा क्लिक गर्नुहोस्। पढ्नुहोस्, सर पढ्नुहोस्। यसमा एक्सपिरियन्स, यसले भिसा स्पोन्सरसिप गर्छ होला। तपाईहरूले अब अप्लाई गर्नलाई के गर्नुहोस् त, यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ अप्लाईमा क्लिक गरिसके पछाडि अब यो वेबसाइटमा गयो नि, यो वेबसाइटमा गएपछि अब तपाईँहरूले यो वेबसाइट साइन इन गरेर तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ वेयर हाउसका जब हेर्नुहोस् कति धेरै छन्, कुनै अप्लाई भइसकेको हुन्छ, कुनै अप्लाई भइसकेको हुँदैन। तपाईँहरूले यो jobs.ie भन्ने साइन इन गरेर पनि गर्न सक्नुहुन्छ। फोर्कलिफ्ट ड्राइभर यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले लिङ्कडिनबाट अप्लाई गर्न सक्नुहुन्छ। यसरी त्यही उमा गयो, तपाईँहरूले यसको लागि आइडी खोल्नुपर्छ, यहाँबाट नै हुँदो रहेछ। यो लिङ्कडिनबाट गर्ने पनि यहाँ भिसा स्पोन्सरसिपहरू भनेको हुन्छ। यसरी तपाईँहरूले सरल लिङ्कडिनबाट पनि गर्न सक्नुहुन्छ। लिङ्कडिनबाट अब यो फोर्कलिफ्ट भनेर सर्च गर्नु हो, वेयर हाउस भनेर सर्च गर्नुहोस्। वेयर हाउस भनेर वेयर हाउस वर्कर भनेर आयो। यसरी सर पढ्नुहोस्, सर पढेर के के भन्छ त्यही अनुसार अप्लाई गर्नु है। यसरी लिङ्कडिनबाटै अप्लाई गर्नुपर्छ। यहाँ इजी अप्लाईमा क्लिक गरेपछि तपाईँहरूको डिटेल्सहरू यही लिङ्कडिनमै हुन्छ कि, त्यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। अब अर्को तरिका भनेको तपाईँहरूको एउटा वेयर हाउसमा मैले एउटा भ्याकेन्सी खुलेको देखेको थिएँ। यसले भिसा स्पोन्सरसिप गर्छ कि गर्दैन त्यो चाहिँ मलाई थाहा भएन, यसमा लेखेको छैन हैन। यो चाहिँ एउटा एबाकस मेडिसिन ग्रुपले वेयर हाउसमा जब खुलाएको छ। यदि तपाईँहरूसँग सिभी अलरेडी छ भने तपाईँहरूले यो पढेर अप्लाई गर्न सक्नुहुन्छ। यो जब छिटै बन्द हुन्छ, 12 घन्टा गर्नुपर्ने छ। यसमा तपाईँहरूको काम भनेको picking, packing, loading, unloading, moving। यसमा चाहिँ अनि गुड इङ्ग्लिस हुनुपर्छ, हल्का आइटीको नलेज पनि भनेको छ कि। त्यही भएर तपाईँहरूले यो अप्लाई गर्नको लागि चाहिँ के गर्नुहोस् त भन्दाखेरि गुगलमा जानुहोस्, Abacus Medicine Group Ireland warehouse vacancy भनेर सर्च गर्नुहोस्। त्यसपछि यो आउँछ warehouse operative Abacus Medicine Group भनेर, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अप्लाई फर this जब गर्नुहोस्। त्यसपछि तपाईँको एड्रेस कहाँ हो, काठमाडौँ हो भने काठमाडौँ। अब काठमाडौँको कन्ट्री कोड कति हो अनि गर्नुहोस्। अनि did you hear about us from a friend, no गर्नुहोस्। अनि तपाईँले लिङ्कडिनबाट अप्लाई गर्न मिल्यो। First name, last name, email। त्यसपछि यहाँ नेपालको नम्बर राख्नुहोस्। नेपालको नम्बर राख्नुहोस्। त्यसपछि तपाईँको सिभी, यदि एक्सपिरियन्स छ भने एक्सपिरियन्स लेटरहरू यो एडिसनल फाइलमा गर्नुहोस्। कभर लेटरमा के लेख्नुहोस् त भन्दाखेरि मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर भन्नुहोस् है। यो तपाईँहरूले भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर गरेपछि यो दुईटामा टिक लाउनुहोस्, त्यहाँबाट सबमिट एप्लिकेसन गर्नुहोस्। अप्लाई गरेको 1 मिनटमा तपाईँलाई रिप्लाई आउँछ। हामीले तपाईँहरूको सिभी रिसिभ गऱ्यौँ, रिभ्यू गरेर रिप्लाई गर्छौँ भनेर अप्लाई गर्ने बित्तिकै तपाईँको रिप्लाई आउँछ। यो जब चाहिँ छिटै बन्द हुन्छ। अब तपाईँहरू सिभी अलरेडी बनाइरहनु भएको छ भने यसमा अप्लाई गर्नुहोस्, केही हुँदैन। भिसा स्पोन्सरसिप गर्न पनि सक्छन्। अब तपाईँहरूसँग एक्सपिरियन्स देखेर यो पनि गर्नुहोस्। अब अर्को भनेको यहाँ गुगलमा जानुहोस्, गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। यो सर्च गरेपछि यो वेबसाइट आउँछ। यहाँ गएर अब फोर्कलिफ्ट भनेर सर्च गर्नुहोस्। वान जब फाउन्ड रहेछ, आज एउटा मात्र जब रहेछ फोर्कलिफ्ट अपरेटरमा। अब तपाईँहरूले यसमा अप्लाई गर्नको लागि के गर्नुपर्छ त भन्दा यहाँ जानुहोस्, company, job number, location, position 25 जनाको लागि रहेछ, हेर्नुहोस् है। नम्बर अफ पोजिसन 25, हप्ताको 40 घन्टा। अनि कहिले यो जब खुलेको, कहिले बन्द हुन्छ, 9 मार्चसम्म तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा एक्सपिरियन्स कति भनेको छ त, 1 इयर्स एक्सपिरियन्स रिक्वायर्ड भनेको छ। अब तपाईँहरूले यो जब अप्लाई गर्नको लागि यहाँ अप्लाईमा क्लिक गर्नुहोस्।
यहाँ के भनेको छ, यो इमेल आइडीमा तपाईँहरूले आफ्नो सिभी, कभर लेटर र experience letter with licence apply गर्नुपर्छ। तपाईँसँग एक्सपिरियन्स कति वर्षको हुनुपर्छ भनेको छ, 1 इयर्सको भनेको छ। यदि तपाईँहरूसँग 2 वर्षको, 3 वर्षको एक्सपिरियन्स छ भने तपाईँले यो इमेल आइडीमा आफ्नो Europass CV, cover letter, experience letter र ड्राइभिङ लाइसेन्स तपाईँले यो आइडीमा मेल गर्नुपर्छ। मेल गर्दाखेरि तपाईँले सब्जेक्टमा के लेख्नुपर्छ त भन्दा, म अहिले नेपालमा छु, मलाई भिजा स्पोन्सरसिप गर्नुहोस्, मसँग यो लाइसेन्स छ, यति वर्षको एक्सपिरियन्स छ, वेयर हाउसमा नि काम गरेको छु, यति गर्नुभएको छ भने यसरी भनेर सब्जेक्टमा लेख्नुहोस्। अनि कम्पोजमा के लेख्नुहोस् त भन्दा, कम्पोजमा म नेपालमा छु अहिले, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस्, मसँग यसको लाइसेन्स पनि छ, यसमा काम गरेको एक्सपिरियन्स पनि छ। अब तपाईँसँग अरू कसैको लाइसेन्स छ भने, ट्रकहरू या फिर कुनैको लाइसेन्स छ भने यसको पनि लाइसेन्स छ भनेर लेख्नुहोस्। त्यसपछि यही इमेल आइडीमा मेल गर्ने हो। केही होइन, यो इमेल आइडी क्लिक गर्नुहोस्, क्लिक गर्ने बित्तिकै तपाईँको जिमेलमा जान्छ। त्यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यदि एक्सपिरियन्स छ भने तपाईँहरू आफै अप्लाई गरेर जान सक्नुहुन्छ। तपाईँले यो इमेल आइडीमा तपाईँले आफ्नो सिभीहरू सेन्ड गरिसकेपछि यदि तपाईँको एक्सपिरियन्स राम्रो छ, सिभी राम्रो छ भने उताबाट रिप्लाई आउँछ। रिप्लाई आइसकेपछि तपाईँलाई अब इन्टरभ्यू लिन्छ। यदि तपाईँको एक्सेप्ट भयो भने इन्टरभ्यू लिन्छ, रिजेक्ट भयो भने रिजेक्ट भनेर मेल गरिदिन्छ। सिभी राम्रो, एक्सपिरियन्स राम्रो छ भने रिप्लाई आउँछ। रिप्लाई आइसकेपछि तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा तपाईँलाई भिसा स्पोन्सरसिपका कुराहरू यताउता सबै के गर्ने कसो गर्ने भनेर सबै त्यहीँ सिकाउँछ। यसरी तपाईँहरू आफै अप्लाई गरेर जान सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you. केही नबुझे कमेन्ट गर्नु।